भूकम्पले तहस नहस बनेका ग्रामीण क्षेत्रहरूमा पुनर्निर्माणका कामले तीव्रता पाउनुका साथै धेरै ठाउँमा यातायातको पहुँच पुगेपछि धादिङ जान चाहने आन्तरिक र बाह्य पर्यटकको संख्या बढ्न थालेको हो। भूकम्पपछि धादिङमा पर्यटन गतिविधि ठप्प जस्तै भएपछि होमस्टे लगायतका कार्यक्रमले पर्यटक तान्न थालेको छ। केही दिन अघि मात्रै धादिङको सलाङ आमकोटको मगर बस्तीमा 40 जना आन्तरिक पर्यटक पुगेपछि स्थानीय समेत हौसिएका छन्। स्थानीयले गाउँ पुग्ने पर्यटकलाई मगर संस्कृति र सोरठी नाचले स्वागत गर्ने गरेका छन्। अमरकोटमा 60 घरधुरी छन्। त्यसमा अधिकांश मगर समुदायको बसोबास रहेको छ। 60 घरमध्ये 25 घरमा 4 देखि 6 जनासम्म पाहुना व्यवस्थापन गर्न सकिने गरी स्थानीयले होमस्टे सञ्चालनमा ल्याएका छन्।
हामीलाई यसमा अब अहिले दोस्रो पटक भयो, हामीलाई एकदम प्रगति, उन्नति र हौसला बढ्दै आएको छ। हामी यसमा अब अझै जोडको साथ सक्रिय भएर होमस्टेको लागि सलाङको सबै गाउँमा बनाउने भन्ने हाम्रो धारणा छ र उहाँहरू आइदिनु भयो, शोभा बढाइदिनु भयो। अनि हामी सकि नसकी हामी कल्चरहरू देखाएको छौँ, जोड्दैछौँ। अनि यसमा पनि अझै प्रगति उहाँहरूले यसमा बिचबिचमा ल्याएर सहयोग गरेर उच्च भावना गरिदिन, सहयोग गरिदिनु होला भन्ने आशा राख्दछु।
सलाङमा होमस्टे हेर्न पुगेका आन्तरिक पर्यटकहरू समेत हिमालदेखि ग्रामीण क्षेत्रसम्मको रहनसहन देख्न पाउने हुँदा उत्साहित देखिएका छन्। सलाङ पुगेका पूर्व संस्कृति मन्त्री लोकेन्द्र विष्ट मगर समेत धादिङमा आन्तरिक र बाह्य पर्यटक भित्र्याउन सकिने थुप्रै सम्भावना रहेको औल्याएका छन्।
यहाँ चाहिँ अब विभिन्न पर्यटनहरू जस्तो प्राकृतिक पर्यटन, धार्मिक पर्यटन, ऐतिहासिक पर्यटन, सांस्कृतिक पर्यटन, थुप्रै पर्यटनहरूको सम्भावना छ र त्यो सम्भावनालाई हामीले पकड्नका लागि नेपालमा पहिलो कुरा पर्यटकीय गन्तव्यहरूको पहिचान हुनुपर्छ, त्यसको प्रवर्धन हुनुपर्छ र त्यस्तो खालको नीति बनाइनुपर्छ जुन नीतिले नेपालको पर्यटकीय सम्भावनालाई पकड्न सकोस्।
शिवरात्रिको अवसरमा लाग्ने सिद्धबाबा मन्दिरको मेलाको अवसर पारेर पर्यटक प्रवर्धन मञ्च नेपालले सलाङमा 40 जना आन्तरिक पर्यटक पुर्याएको हो। होमस्टेको प्रचार प्रसार भएमा थप पर्यटक पुग्ने आशा स्थानीयमा छ। धादिङमा केही गैर सरकारी संस्थाहरूले समेत होमस्टे सञ्चालनका लागि सहयोग गरिरहेका छन्। सरकारले चालू आर्थिक वर्षलाई घुमफिर वर्ष घोषणा गरेको सन्दर्भमा धादिङका ग्रामीण तहसम्म पुग्ने सड़क र गाउँमा पर्यटक राख्न सक्ने पूर्वाधार निर्माण पनि भइरहेको छ। बासु श्रेष्ठ, धादिङ।